आज म जापानको हेर्दै घिन लाग्ने सबै खाना खाएर देखाउने छु। सामान किन्न म आएँ 7-Eleven। हामी नेपालीलाई घिन लाग्ने खाना भनेपछि मनमा जापानको काँचो माछा आउँछ। एउटा सानो काँचो माछाको प्याकेट उठाएँ अनि जापानिजहरूको फेभरेट गडेउलाको झोल पनि उठाएँ। यो चाहिँ फर्सीबाट बनाएको आइसक्रिम अनि एउटा यो माछाको सेपको जेली पनि किने। सामान यति धेरै भइसकेको थियो, म सबै किनेर लागेँ घरतर्फ। सुरुमा खाँदैछु जापानको फेमस काँचो माछा। फर्स्ट टाइम खाँदै थिएँ, मलाई फर्स्ट बाइटमै यसको टेस्ट एकदमै मन पर्यो। यसमा भएको सस युज गर्दा त झन् यसको टेस्ट डबल मिठो भएको थियो। हेर्दा घिनलाग्दो जस्तो भए पनि मलाई यो एकदमै मिठो लाग्यो। यो चाहिँ फर्सीको आइसक्रिम। यो फर्सीमा के मिसाउँदो रहेछ थाहा भएन, तर टेस्ट चाहिँ चक्लेट आइसक्रिम भन्दा मिठो थियो। म नेपालमा कहिले फर्सीको सब्जी मन नपराउने मान्छे, यसको टेस्ट चाहिँ मलाई बेस्ट लाग्यो। यो चाहिँ माछा जस्तो देखिने जेली, चामलको जस्तो टेस्ट आउँछ भनेर सोचेको थिएँ, तर यो यति मिठो थियो कि मैले बयान गर्न सक्दिनँ, एकदमै मिठो थियो। अनि लास्ट आइटम गडेउलाको झोल। मलाई यो सुरुमा हेर्दा नै वाक वाक आइरहेको थियो। रियलमा चाहिँ यो श्रिम्प हो, तर सबै गडेउला जस्तो देखिँदो रहेछ। यसको स्मेल एकदमै कडा, त्यही पनि मैले बल्ल बल्ल कोसिस गरेर एक चम्चा मुखमा हालेको। यसको टेस्ट सहनै सकेन। मुखभित्र यो साँच्चैको गडेउला जस्तो नै फिल भइरहेको थियो। फेरि नाक बन्द गरेर खाने कोसिस गरेँ। यो पटक पहिला भन्दा झन् खराब टेस्ट आइरहेको थियो। मैले खाएको जति सबै भमिट गरेँ। मैले बिन्ती गर्छु, यो कसैले पनि ट्राई नगर्नु होला। आजको लागि यति नै, बाई बाई।